साथीहरू, आजको यो कथा पूर्ण रूपमा एउटा साँचो पात्र र साँचो घटनामा आधारित छ। विक्रम आज धेरै खुसी थिए किनकि उसले 2 वर्षसम्म जो आफ्नो लक्ष्य प्राप्त गर्नको लागि मेहनत गरेका थिए, आज त्यसको परिणाम आइसकेको थियो। खासमा विक्रम सानैदेखि आर्मी जोइन गर्न चाहन्थे र आज उसको फाइनल सिलेक्सन भइसकेको थियो। केही दिनपछि विक्रम आर्मीमा जोइन हुनका लागि सिक्किम जान लागेका थिए। विक्रमले सिक्किम जानको लागि सबै तयारी गरिसकेका थिए र उनी तोकिएको समयमै रेलवे स्टेसनमा पुगे। विक्रमले आफूलाई आवश्यक पर्ने सारा सामानहरू लिएर बसिसकेको थियो, तर उसको सामुन्नेको सिट भने खाली थियो। त्यसको तल चाहिँ सामानहरू राखिएको थियो। ट्रेन चल्न थाल्यो। ट्रेनको झ्यालबाट चिसो चिसो हावा आएको कारणले विक्रमलाई हल्का निन्द्रा लाग्न थाल्यो। अचानक राति उसको निन्द्रा खुल्यो। उसले देखे कि उसको अगाडिको सिटमा इन्डियन आर्मीको क्याप्टेन बसिरहेको थियो, जसले टाउकोमा पगडी लगाएका थिए र उसको नाम थियो क्याप्टेन हरभजन सिंह। विक्रम तुरुन्तै उठेर बसे। उसलाई एकदमै राम्रो लाग्यो किनकि अब उसँग इन्डियन आर्मीको एकजना सोल्जर सँगै बसेका थिए। विक्रमले उसँग कुरा गर्न सुरु गरे। विक्रमले उनको नाम र पोस्ट सोधेनन् किनकि उसको युनिफर्ममा उसको नाम र उसको पद दुवै लेखिएको थियो। विक्रमले सोधेका कुनै पनि प्रश्नमा उसले हो या होइनमा जवाफ फर्काइरहेका थिए। लामो यात्रा कुराकानी गर्दा गर्दै कटिरहेको थियो। विक्रमलाई अचानक त्यहाँ फेरि निन्द्रा लाग्यो र उनी सुते। बिहान भएपछि विक्रमको निन्द्रा खुल्यो र उसले हेरे कि त्यो अगाडिको सिटबाट त्यो सोल्जर त यति बेला गायब छ।
क्याप्टेन साहब कहाँ जानुभयो?
आवाज लगाउँदा लगाउँदै पनि विक्रमले त्यो क्याप्टेन साहबलाई देखेनन्। पछि जब ट्रेन स्टेसनमा रोकियो, इन्डियन आर्मीका केही सोल्जरहरू आए र उनीहरूका सामानहरू लिएर गए, तर विक्रमले त्यो क्याप्टेन साहेबलाई भने कहीँ देखिरहेका थिएनन्। विक्रम पनि तल ओर्लियो र एकजना सोल्जरसँग सोध्यो,
सुन्नुहोस् त, यी क्याप्टेन साहब कहाँ जानुभयो? अनि तपाईँले उहाँको सामान लिएर कहाँ जानुहुँदैछ?
त्यो सोल्जरले विक्रमलाई अजीब तरिकाले हेरे। जब विक्रमले इन्डियन आर्मीको आफ्नो आइडी कार्ड देखाए, त्यो मान्छेलाई थोरै सन्तुष्टि मिल्यो। त्यति बेलै एक सोल्जरले त्यहाँ भने,
लाग्दैछ तिम्रो नयाँ जोइनिङ हो? हो, तर तपाईँलाई कसरी थाहा भयो? तिमी पहिलेदेखि थियौ भने तिमीलाई उहाँको बारेमा सबै कुरा थाहा हुने थियो। तिमी जसको बारेमा सोध्दैछौ उहाँ त जिउँदो हुनुहुन्न।
विक्रमले त्यो सोल्जरको कुरा सुनिसकेपछि हैरान भए, किनकि त्यो सोल्जरले उसलाई मरिसकेको बताइरहेका थिए, जसलाई चाहिँ विक्रमले केही बेर अगाडि मात्रै आफ्नो सामुन्नेको सिटमा बसेको देखिरहेका थिए। विक्रमले भने,
तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? मैले त उहाँलाई मेरो अगाडिको सिटमा बसेको देखेको थिएँ। तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? मैले त उहाँसँग कुराकानी पनि गरेँ।
विक्रमको कुरा सुनिसकेपछि त्यो सोल्जर थोरै मुस्कुरायो र भन्यो,
यो नयाँ कुरा होइन जवान, प्राय गरेर इन्डियन आर्मीहरूसँग यस्तै हुने गर्छ। बाबा हरभजन सिंह यहाँ आउने हरेक इन्डियन सोल्जरहरूलाई कहिलेकाहीँ देखा पर्ने गर्छन्।
विक्रम सरप्राइज हुँदै सोधे।
बाबा हरभजन सिंह? तपाईँ उहाँलाई बाबा किन भन्नुहुँदैछ?
त्यसपछि त्यो सोल्जरले विक्रमलाई डिटेल्समा बताउन थाले।
क्याप्टेन हरभजन सिंहलाई सम्मान गरेर बाबा हरभजन सिंह भनिन्छ। हरभजन सिंह फेब्रुअरी 1966मा इन्डियन आर्मी जोइन गरेका थिए। उनी एउटा सच्चा देशभक्त थिए।
र देशको लागि मरिमेट्थे। हरभजन सिंहको पोस्टिङ सिक्किमको गान्तोकमा भएको थियो, जहाँ हिउँ पर्नु सामान्य कुरा हो। 1968को कुरा हो। हरभजन सिंहले केही यात्रुहरूलाई त्यो हिउँको बाटो पार गर्न सहयोग गर्दै थिए, जुन बाटो निकै खतरनाक थियो। ती यात्रुहरूलाई बाटो पार गर्दै गर्दा बाबा हरभजन सिंहको खुट्टा चिप्लियो र उनी सैकडौँ फिट तल खोलामा गएर खसे। हिउँ निकै परिरहेको थियो र खोला पनि निकै तेज गतिमा बगिरहेको थियो। कसैले पनि तल गएर बचाउने हिम्मत गर्न सकेनन्। आर्मीका जवानहरूले धेरै दिनसम्म उनलाई खोज्ने प्रयास गरे, सर्च अपरेसनहरू गरे। जब हरभजन सिंहलाई उनीहरूले भेटेनन्, उनीहरूले सोचे यहाँको अप्ठ्यारो भूगोल देखेर उनी आर्मी छोडेर भागे र उनलाई भगौडा घोषित गरिदिए। र अचानक त्यही रात आफ्नै साथीको सपनामा देखा परे र उनले एउटा ठाउँ भने र त्यो ठाउँमा गएर जब आर्मीहरूले खोजबिन गरे, उनीहरूलाई बाबा हरभजन सिंहको बडी त्यहीँ भेटियो। त्यसपछि सम्मान साथ हरभजन सिंहलाई शहीद घोषणा गरियो। यसको केही दिनपछि नै उनको साथीको सपनामा फेरि एकपल्ट बाबा हरभजन सिंह आए र उनले चाइना आर्मीको एउटा खतरनाक प्लानको बारेमा बताए। हरभजन सिंहले भनेको त्यो एक्ज्याक्ट प्लान जसरी नै गरी इन्डियन आर्मीले चाइनाको एउटा ठुलो मिसनलाई फेल गरिदिए। त्यसपछि इन्डिया चाइना बोर्डरमा ड्युटी गर्ने सोल्जरहरूलाई कहिले न कहिले यस्तो फिल हुने गर्छ। उनीहरूलाई आफूसँग अरू कोही ड्युटी गरिरहेको जस्तो अनुभव हुन्छ र जो पनि सोल्जर ड्युटीको समयमा गल्तीले भए पनि सुत्छ, बाबा हरभजन सिंहले ती सोल्जरहरूलाई झापड हानेर उठाइदिन्छन् र यो घटना धेरै सोल्जरहरूसँग घटिसकेको छ। देशभक्त हरभजन सिंहले मरेपछि पनि आफ्नो देशको सेवा गरे र धेरै सोल्जरहरूको ज्यान पनि बचाएका छन्। इन्डियन आर्मीले पनि उनको प्रेजेन्टलाई एक्सेप्ट गरेको छ र उनलाई सम्मान दिनको लागि उनलाई बाबा हरभजन सिंहको नाम दिएको छ र गान्तोकबाट 59 किलोमिटर टाढा नथुला दर्रामा उनको एउटा मन्दिर पनि बनाइदिए, जहाँ हरेक इन्डियन सोल्जर गएर टाउको ढोग्ने पनि गर्छन्। आज पनि इन्डिया र चाइना आर्मीको बीच कुनै पनि कन्भर्सेसन हुन्छ, बाबा हरभजन सिंहको लागि एउटा कुर्सी सधैँ खाली राखिने गरिन्छ र उनलाई आर्मीको नियमको हिसाबमा तलब पनि पाउँछन् र सँगसँगै 2 महिनाको छुट्टी पनि पाउँछन् र त्यही छुट्टी सकिएका कारण हामी यो सामान लिन आएका थियौँ।
सोल्जरको कुरा सुनिसकेपछि विक्रमलाई आफ्नो देशको निम्ति मरिमिट्ने हिम्मत मिलेको थियो, तर उसलाई विश्वास लागिरहेको थिएन कि कसरी एउटा मान्छे मरिसकेर पनि इन्डियन आर्मीमा काम गर्न सक्छन् र आफ्नो पुरै यात्रामा उनले यही कुरा सोचिरहे। विक्रम जब आफ्नो पोस्टमा पुगे त्यतिबेला उनले त्यहाँ बाबा हरभजन सिंहको मन्दिर देखे र जब उनी त्यो मन्दिरभित्र पसे तब उनी झसङ्ग भए, किनकि जुन त्यो मन्दिरभित्र बाबा हरभजन सिंहको फोटो टाँसिएको थियो तिनै बाबा हरभजन सिंहलाई उसले आफ्नो ट्रेनमा आफैसँग अगाडिको सिटमा बसिरहेको देखेका थिए।
के हजुरहरूलाई क्याप्टेन बाबा हरभजन सिंहको कथामा विश्वास लाग्यो? के उहाँको आत्माले साँच्ची नै सिक्किम चाइना बोर्डरमा रक्षा गर्नु हुँदैछ त? कि यो आर्मीहरूको एउटा रणनीति मात्र हो? हजुरहरूलाई के लाग्छ? हामीलाई कमेन्ट गरेर भनिदिनुहोला। र अहिलेसम्म हामीलाई सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरी सब्सक्राइब पनि गरिहाल्नुहोस् र साथै हाम्रो फेसबुक पेजमा पनि फलो गरी हामीलाई साथ दिनुहोला। धन्यवाद।